नमस्ते सबैजनालाई।
नमस्कार।
दाजु बहिनीबाट फेरि आज यी ढेँडो है, कोदोको ढेँडो है गाइस, कोदोको ढेँडो है।
कोदोको।
यो चाहिँ अब दामी है, अब खान नखानेलाई त अप्ठ्यारो हुन्छ, त्यसले गर्दा भन्दिनँ है के को हो। अब यसमा चाहिँ मासुको नै उयोमा राम्रो हुन्छ होइन ढेँडो। अन्त हामीले चाहिँ गोर्खे हाटमा खाएको नि त है, एकदमै गोर्खे हाटमा खायौँ, एकदमै मिठो है।
पहिला खाएको अस्ति।
अब त्यहाँनिर गोर्खे हाटमा हाम्रो निलिमा बहिनीले एकदम मजाले बनाउनु भएको थियो है, तर त्यस्तो त बनाउनु सकिनँ होला, र पनि ट्राई चाहिँ गर्दैछु है, मिठो मिठो। अब लु है, घरमा पनि यसो बनाएर खाउँ भनेर लु लिउँ है।
ल्याउ है। ल्याउ है।
यो चाहिँ फर्स्टमा खाँदा चाहिँ मैले चबाएको थिएँ कि चबाउनु चाहिँ हुँदैन रहेछ है। यसो गरेर डल्लो बनायो, यस्तो गरेर चोब्यो, अन्त the first bite हजुरहरूको लागि। दामी दामी हुँदैछ है। यस्तो गरेर त्यसमा यस्तो गरेर चाहिँ ग्रेभीलाई चाहिँ यस्तो हालेर चाहिँ
पहिला पहिला त खान्थ्यो नि सबले, अहिले पो खाँदैन त, नानीहरूले पनि खाँदैन, कसले पनि खाँदैन, तर हामीलाई त मनपर्छ नि त कोदोको चाहिँ।
कोदोको चाहिँ दादाले यही खानुको लागि बनाएको, अस्ति सेलरोटी पनि बनाएको थियो है, नानीलाई सेलरोटी बनाएर पठाइदियो। कोदोको दामी हुँदो रहेछ गाइस,
खानुपर्छ नि हौ।
मिठो मिठो मिठो। छमछिम ल्याउनु पर्दैछ है,
चम्ची किन पर्दैन,
निकालेर राख्नु। हामी दाजुबहिनी चाहिँ बेला बेला यस्तो के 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 केहरू बनाएर खाइरहन्छौँ है, मिठो लाग्छ।
मिठो हुन्छ नि त। मेमोरी बस्छ नि त हो।
मलाई चाहिँ खुलुक्क निल्न आएन।
टेस्टी। मैले त्यो गोर्खाहाटमा खाँदा चाहिँ यस्तै थियो हो।
मिठो।
त्यसले गर्दा खानु मन लागेको।
हाम्रो घर ती छेउछेउमा भएकोले गर्दा पूजा गर्दैछ हो, पण्डितजीको घर छेउमा छ नि त हो हाम्रो मामा, र त्यहाँ चाहिँ पूजा हुँदैछ, हामी चाहिँ खाँदैछौँ। पूजा होइन बेलुकाको सधैँको, अब सधैँको पूजा अब होइन, त्यो पूजै चाहिँ अब घरमा बिहान बेलुका गरिन्छ नि त्यो पूजा भन्ने नि।
मिठो हुन्छ, मिठो हुँदो रहेछ है।
मिठो मिठो हुने, मलाई चाहिँ चबाउनु आइहाल्दैछ
पहिला बाजे बोजूको पालामा त कोदो लाउँथ्यो नि हो, त्यो वरिपरि बार्थ्यो, काट्ने हो, मुख थुन्थ्यो।
र।
किनभने मुख थुन्नुको कारण चाहिँ मुखमा नपस हो, मुखमा नपसोस्, लिम्बूहरूको त चढाउनु पर्छ नि त, त्यसले गर्दा
ए जुठो नहोस् भनेर।
छिन्किने, मजाले छिन्किन्थ्यो।
दामी भयो, दामी त भयो।
मिठै छ नि, यसरी मिठो खानुहुन्छ नि।
म त
तल्लो बारीतिर लाउँथ्यो हो बोजू हुँदा त कोदो मजाले उ गर्थ्यो, चढाउँथ्यो। अहिले त अब त्यस्तो छैन हो।
शङ्खको ध्वनि सुन्दै होला है, मेरो भाइले पूजा गर्दैछ यता छिमेकी, छिमेकी होइन, हामीले त एउटै घर परिवार जस्तै हो है।
यसरी टेस्ट लिनुपर्छ है, मिठो
दामी।
गोर्खाटो पनि मिठो लागेको
यो हाम्रो उहिले उहिले बाजे बोजूले खाएको होइन।
खाएको नि।
अन्त अब यो चाहिँ एउटा
अब बिचको नानीहरूले त मन पनि पराउँदैन होला हो, हामीले त टेस्टी लाग्छ, उनीहरूलाई थाहा पनि छैन,
मेरो भदैनीले मन पनि पराउँदैन,
होइन थाहा पनि छैन उनीहरूलाई।
खायो तर गोर्खाटमा त अलिकति। अब
बहुत टेस्टी।
नानीलाई पनि सम्झिँदै, हामी भदैनीलाई सम्झिँदै खाँदैछौँ। तर उसले चाहिँ यो मन पराउँदैन र चाहिँ त्यति अब दुःख लागेको छैन होइन। यो चाहिँ मन पराउँछ, यो चाहिँ मन पराउँदैन। तर पछि आउँदाखेरि बनाइदिउँला है।
मिठो हुन्छ नि त, टेस्टी पनि भयो हो, मुख्य अन्न हो नि त कोदो चाहिँ हो।
कोदो केलाई पो बिच अन्न भन्छ भन्यो, केलाई पो बिच अन्न भन्यो,
फापर
फापर के केलाई हो त्यस्तै बिच अन्न भन्यो है।
कोदो त मुख्य हो नि।
दामी।
यसमा बाजी राखेको भए जितेछु हो।
म चबाउँदा ठिकै हुँदैछ। यो भिडियो मान्छेले हेरिदिन्छ है, हेरिदिन्छ पनि, सबै भ्युवर्स पुरै हुन्छ, तर लाइक र कमेन्ट चाहिँ किन नगरिदिनु भएको होला भनेर दुःख मन लाग्छ हौ। किन दुःख मन लागेको भन्दाखेरि ला माया मन परेन कि भन्ने जस्तो लाग्छ हो। तर अब कतिले बिर्सेको पनि होला। कमेन्ट जतिजनाले मलाई यहाँसम्म पुऱ्याइदिनु भयो होइन, कमेन्टहरू मिठो मिठो छोडिदिनुहुन्छ, सबैलाई धन्यवाद दिन चाहन्छु। हजुरहरूको भिडियो पनि म हेर्दै नै राखेको हुन्छु होइन।
सबै अघि बढोस् न हो।
ला मभन्दा अगाडि जान्छ कि भन्ने चाहिँ नहोस् न है। सानो सानो युट्युबरहरूले
होइन जति पनि उ त्यो कति कति पुगेछ नि त्यसलाई ठेल्दै लग्यो भने आफ्नै बढ्दै जान्छ है।
ठुलोहरूलाई ठेल्दै जानुपर्छ, सानोलाई तान्दै लानुपर्छ।
तर कतिहरूले चाहिँ अब उ गर्छ नि त, रिस गर्ने हुन्छ।
कतिले चाहिँ कस्तो रिस गर्ने हुन्छ नि त, मुखमा राम राम बगलीमा छुरा पनि हुन्छ नि त कति चाहिँ।
होइन, कति चाहिँ यस्तो हुन्छ नि त, म यति पुगिसकेँ, 2K 1K 4K पुगेको हुन्छु, अब किन यिनीहरूलाई गल्ती गर्नु भन्छ होला। तिनीहरूलाई पनि तान्दै लग्यो भने त आफ्नै नेपाली दाजुभाइ हो नि त।
सबै नेपाली मात्रै नभएर सबैजना। यसमा त अब जात पात धर्म केही हुँदैन नि त, सबै एक नास हो नि त, सबलाई एक नासले हेर्नुपर्छ। भाषा पनि सबै एउटै सोच्नुपर्छ,
हिन्दी आफ्नै मातृभाषा, नेपाली आफ्नै मातृभाषा हो, बङ्गाली सम्भई सबैलाई सपोर्ट गर्दै लानुपर्छ।
बङ्गाली सबै सबै। म त सबै सपोर्ट गर्दै जान्छु है। हेर्दै जाँदा कसै 6.2Kहरूलाई त म सपोर्ट गर्छु भनेपछि त अब सानो सानो त परै जान्छ है, सबलाई गर्छु, सबको भिडियो हेर्नुपर्छ। बेलामा बेलामा बिजी हुँदाखेरि कोही बेला हेर्नु पाइँदैन होइन, तर केही छैन, अब फुर्सद हुँदा हेरिदिइहाल्छु। मिठो भयो हो,
टेस्टी पनि भयो,
टेस्टी भयो। यो चाहिँ खानु सकिनँ
म त सबै सकेँ, टेस्टी पनि लाग्यो हो।
गाइस, सरी हो, यति चाहिँ खानु सकिनँ, मन चाहिँ परेको हो, अब अलिक बेसी नै हाली पठाएछु। र तपाईँले यहाँसम्म हेरिदिनु भएकोमा र तपाईँले धेरै मिठो मिठो कमेन्टहरू है, मिठो मिठो कुराहरूलाई लिइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद है। र धेरै धेरै धन्यवाद है। अन्त भन्दै है, अब नयाँहरू हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट गर्नु नबिर्सिदिनु होला है।
लाइक कमेन्ट।
भन्दै आजको भिडियोबाट चाहिँ हामी दाजुबहिनीबाट bye bye, thank you very much. फेरि नयाँ भिडियो लिएर आउने नै छु।